80,000 किन राख्नुभयो दाइ तपाईँले? त्यसो नगर्नुहोस् न त, 8 लाख राखेर देखाइदिनु भोलि। मैले त्यति भन्ने मात्र दाइ, केही होइन अरू। भोलि 8 लाख राखेर देखाइदिनु, जे पर्ला पर्ला।
होइन, यस्तो के त्यहाँ फेरि कमेन्ट आयो लाइक गर्नुभयो भनेर, अब सेल गर भनेर लाइक गरे हो नि त त्यो। अब होल्डिङै देखेन भने त सेल गर्छन् नि।
भोलि सप्तकोशीमा 8 लाख देखाइदिनुहोस् दाइ, जे पर्ला पर्ला। यहाँ के प्रमाणितै गर्नुपर्ने भयो त संसारमा के गर्ने? जेल पनि बसेर प्रमाणित गरिदिनु पर्ने, सबै कुरो गरेर प्रमाणित गरिदिनु पर्ने, मसँग यति किताब छ भनेर प्रमाणित गरिदिनु पर्ने। यहाँ त समय सबैभन्दा ठुलो कुरा आफ्नो लिडर र आफ्नो विश्वास। जो जो साथीहरूलाई विश्वास छ गर्नुहोस्, गर्नुहोस्, भाग घटाउनुहोस्, जो जसलाई छैन दिनुहोस्, जानुहोस्। खाने माथि बसिरहेको छ, मान्छेको खेलाडीको आफ्नो आफ्नो स्थिति हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो खेल हुन्छ। अनि 930मा खाना खाएका कितालाई, 930मा खाएका कितालाई यहाँ 1200मा गएर हामीले खाइदिनु पर्ने त अहिले होइन नि त। त्यसलाई त 800मा ल्याएर खाने हो नि त साथी हो। तपाईँ हामीले कुरो त्यति मात्रै भएको, अरू केही होइन। दिपेन्द्र, अरू के छ नयाँ नहुँदा? बुझ्दै बुझ्दैन साथीहरूले के गर्ने अब? 8,000 राख्दा नि ठिकै हो, 5,000 राख्दा पनि औकातै भएन, यसले 5,000 राख्यो भन्छ, 80,000 देखाउँदा पनि औकातै पुगेन, अस्ति 1 लाख देखायो भन्छ। अब समस्या छ त, अब के गर्ने होला? भोलि 8 लाखै देखाउनुपर्छ होला, 8-8 लाखको दरले।
यो यस्तो छ कि मैले भन्नु नि, सीताले पनि बारम्बार अग्नि परीक्षा दिनु पर्यो, रामले पनि 14 वर्ष वनवास काट्नु पर्यो। हामीलाई दिनभरि क्वेसन गर्छन् साथीहरूले, त्यो ठुलो कुरा लिन्न कि मैले त्यसलाई, ठिकै छ। मैले फेरि भने हामी त एउटा देव परिवार अन्तर्गत छौँ। जो साथीहरूलाई यस्तो लाग्छ कि यहाँ राम्रो हुन्छ भने बस्ने हो, राम्रो लाग्दैन भने जाने हो। जहाँ जहाँ तपाईँलाई लाग्छ पैसा बन्छ, ठुलो पैसा बनाउन सकिन्छ होइन, त्यहाँ जाने हो, आफूलाई प्रुभ गर्ने हो, पैसा कमाउने हो, र फेरि त्यही बाटो अरू साथीहरूलाई देखाउने हो, जसरी मैले गरेँ होइन। पहिला आफै कमाउनुहोस्, कमाएको फेरि देखाउनु। जो जो साथीहरूले यहाँ पैसा छापेका छन् 3 वर्षदेखि, तिनीहरूले आएर बताउनुहोस् कसरी छाप्नुभयो, कुन अब 10 किता आइपिओ पऱ्यो त्यसबाट छापे भन्नभन्दा मार्केटमा मैले यति लाख रुपियाँ लगाएँ, यति लाख कमाएँ बुझाउनु पर्यो होइन। हामीहरू पनि साथ दिन्छौँ।
हो नि दाइ, बजारमा आएको हो, साधारण लगानीकर्ताको हो पैसा, प्रमोटरबाट कति पैसा बाहिर निक्लिएको छ साथीभाइले हिसाबै गरेको छैन। सिधा हिसाब छ क्या, किन बजार बढेन, बस त्यति छ। बजारबाट पैसा यति बाहिर निक्लिसकेको छ कि त्यो पैसा बजारमा दोबारा छिर्नेवाला अवस्थामा छैन भने कहाँबाट ल्याएर बजारलाई अरू पैसा ल्याउने अनि बजारमाथि बढाउने?
सही कुरा। यस्तो अवस्थामा मात्र तपाईँको लो क्याप बढ्छ कि, यो कुरा याद राख्नु होला। तपाईँ यो विकास ब्याङ्कको लो क्यापमा छिर्नुहोस् नछिर्नुहोस्, तर लो क्याप बाहेक अरू केही चल्दैन है।
एकदम। ल पदमजी, के प्रश्न छ हजुर?
दाइ जय श्रीराम दाइ। अब कुरा के भने म त छिरे अब यो डेभलपमेन्ट ब्याङ्कमै हो होइन, 5-6 महिनादेखि हो। अब सिन्धुको त्यही 1200को डब्लुसिसी हो होइन। अब न यता भएको छ न उता भएको छ, म त हेरेर हेरेर प्यानिक हुन्छु घरिघरि। लगभग तपाईँको 30% अब पोर्टफोलियो घटिसक्यो। म नयाँ हो, अब हजुरकै कुराहरू सुनेर गएँ, अब हजुरकै भरोसामा बसिया छ अहिलेसम्म, ननिस्किन सकिया छ। अनि कुरा यति हो कि हजुर सिन्धुको लागि र जिआरडिएलको लागि हो कि होइन?
म मेरो फेरि मैले बताइसकेँ, अब म त्यो कुराहरू भन्न चाहन्न, तर म 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु र एउटा हाइड्रोमा छु, त्यति हो मैले भन्न।
नै, म होइन, हजुरको विश्वासै भएर म अडिग छु होइन। म अब भने त मैले 6-7 महिनादेखि म बायाँ बायाँ केही पनि नसोचेरै अड्किरहेको छु कि त्यहीँ। अब
फरक यति हो कि सिन्धु मसँग कम्ती छ, अरूको मुकाबले धेरै कम्ती छ भनेर म सिन्धुमा बढी फोकस गर्दिनँ
है। भनेको अब अलिकति वेट गरे पनि भोलिको दिन ठिक छ कि छैन यति मात्रै भनिदिनु न।
भोलिको दिन त ठिक छ नि, राम्रो छ नि यार। अब जससँग यति किता छ ऊ कुनै न कुनै पोइन्टमा छिर्छ नै होला बजार, र जब छिर्छ तब के हुन्छ त्यो सबैलाई थाहा छ।
अनि दाइ अर्को कुरा, अब अहिले अलिकति कतै जुगाड गरेर यसो एभरेजिङ गर्दा के कस्तो होला यो हाम्रो यो तिनैवटा स्क्रिप्ट भन्नु न, चारैवटा?
एभरेजिङ या बाइङ तब नै गर्नुहोस् जब होल्ड गर्ने ताकत हुन्छ, नत्र नगर्नुहोस् है।
भनेको अब होल्ड त छ दाइ, अब 6-7 महिनाभन्दा बेसी भइसक्यो होइन, अब होल्ड त गरिराखेकै छ।
तपाईँसँग नगद छ होइन, तपाईँसँग नगद छ भने गर्ने हो, नभए होइन।
मान्छेले किन्नुपर्छ, त्यही मान्छेहरूले गर्ने हो जसले दोब्बरसम्मको सपना हेर्न सक्छ, दोब्बर भएपछि आधी बेच्ने हो, त्यही व्यक्तिहरूले होल्ड गर्ने हो, अरू कसैले किन्ने होइन कि 5, 10, 20%को लागि किन्ने होइन।
है। मार्केटमा छिरेपछि जब हामीले हाम्रो क्यापिटल आदि गर्छौँ भने हामीले फाइदा कमाउँदा पनि दोब्बर हुने गरी त कमाउनु नै पर्छ नि। यदि तपाईँले दोब्बर गर्न सक्नुहुन्न भने यो मार्केट तपाईँको लागि होइन के भए, चाहे तपाईँले राम्रो मान्नुहोस् चाहे तपाईँले नराम्रो मान्नुहोस्, यो मार्केट त्यसैको लागि हो जसले बुलको टाइममा दोब्बर गर्न सकोस् र बियरको टाइममा आफ्नो लसलाई मिनिमाइज गर्न सकोस्। बुझ्नुभयो? सो
अनि अर्को कुरा के दाइ,
10-20% नछिर्नु होला। हजुर हजुर सर।
अनि तपाईँको अहिले तत्कालीन समयमा प्राथमिकतामा कुन हो यो भन्न मिल्छ?
सर म फेरि भनिसकेँ, मलाई यो सोसियल मिडियामा आउँदाखेरि मलाई यो थुप्रै आरोप प्रत्यारोप लगाएर आज म मेरो धेरैवटा टेन्सनको कारण, धेरैवटा तनावको कारण सोसियल मिडिया हो, तपाईँलाई थाहा छ। किनभने मिडियामा छु म, साथीहरूसँग कुरा गर्छु भनेर सबैको रडारमा छु म।
छ त्यो त।
सबैलाई के लाग्छ भने, किनभने पहिला के थियो भने तपाईँको मात्र ठुला लगानीकर्ताले कमाउँथे, अहिले आजको समयमा सानाले पनि कमाए। जो कुनै पनि स्क्रिप्टमा हाम्रो 90%ले कमायो भने 10%ले त कमाउने नै हो, सत्य हो, यथार्थ हो। कुनै पनि पोइन्ट अफ टाइम त्यो 10%ले आएर कराउँछन् र 90% जसले कमाएको छ त्यसले घिउ खाएर कम्बल ओढेर सुत्छ,
बोल्दै बोल्दैन है।
बोल्दै बोल्दैन होइन। भनेपछि बुझ्नु पर्यो यो कुरा। आज मेरो जति पनि समस्या, मेरो पर्सनल लाइफको समस्याको कारण होइन, म यो सोसियल मिडियामा सबै कुरा यथार्थ र साँचो बोल्छु त्यसको, नत्र मेरो लाइफमा यति समस्या आउँदैन थियो।
सर, मैले हजुरलाई पहिले चाहिँ टिकटकमा लाइभ आउनु आउनु क्लब हाउसमा भन्दा भनेर बोलाउँथेँ होइन, हजुरलाई थाहा छ नि, टिकटकमा आउनु न, टिकटकमा बसौँ न भनेर। सायद म चिनजान भएदेखि नै भन्थेँ टिकटकमा बस्नु, क्लब हाउस त सबैजना हुनुहुन्न, अहिले त टिकटक छ भनेर धेरै रिक्वेस्ट गरेर बोलाउँथेँ। आजभोलि म आफै भन्छु कि तपाईँलाई सोसियल मिडियामा नआउनु होइन। मैले धेरै कुरा तपाईँको लाइफबाट सिकेको छु, तर मलाई थाहा छ त्यो त मेरो फाइदाको लागि हो नि त, तर तपाईँको लाइफलाई कति ह्याम्पर परिरहेको छ। मैले नै भनिरहन्छु अब टिकटक लाइभ कहिलेकाहीँ मात्रै हो है सर भनेर धेरैचोटि भनिरहेको छु क्या। त्यस कारण त्यो आउने को छ कहाँ छ उसको आइडेन्टिटी पनि छैन, केही छैन, आउँछ झ्याप्पो फेक आइडीमा चढिदिन्छ, गाली गर्ने जान्छ। अब त्यो चिनिन्छ। अब टेबलमा बसेर तर्क वितर्क गर्दा त दुईजनाकै परिचय हुन्छ होइन, फेक आइडी आएर गाली गर्छ जाने। त्यही भएर मैले हजुरलाई भनिरहेको छु अब चाहिँ सोसियल मिडियामा कम गर्नु है, कम गर्नु भनेर। परिचय हुँदैन, आउँछन् जे पायो त्यही मुख छाडिदिन्छ, जान्छ, रेकर्ड गरिदिन्छ, एउटा रेकर्ड गरेर बस्ने, अर्को आउने गाली गर्ने।
त्यसले केही फरक पर्दैन, गाली भनेको होइन। यो मेन इस्यु कहाँ हो भने अहिले सोसियल मिडियामा दिनका दिन आएर आफूलाई प्रकाण्ड ज्ञानी बुझाउनेहरूकोमा पनि 100 जना हुँदैन। हामी चाहिँ जहिले पनि आउँ होइन, हामीसँग 1000-1500 साथीहरू हुन्छन् होइन। मान्छेहरूलाई लाग्छ यसले के त्यस्तो, मान्छेहरूले लो क्याप स्क्रिप्ट चल्छ भन्ने कुरा कसले सिकायो यो मार्केटमा, कसले बुझायो कि लो क्यापमा पैसा बन्छ? पहिला 2020 भन्दा पहिला एकजनाले पनि एउटा पनि मिडिया हाउसमा आएर लो क्यापको बारेमा यसरी डिफाइन गरेको थियो?
थिएन दाइ।
सिकाउँदै गयौँ मान्छेहरूले फाइनेन्समा। मैले जब सिकाएको थिएँ तब त 100 रुपियाँबाट थियो, आज पनि 500 छ, 500 5 गुणा त आज पनि छ। हजुर के कुरा गरे? अब मान्छेले जसले टपमा किने त्यो त्यसले अलिकति गुमाउने, तर रिस्क र रिवार्ड रेसियो त्यस्तै हो कि। अब यो अल्ट्रा लो क्यापमा होइन 300 350 400देखि सुरु भएको ठिक छ, 1600 पुग्यो, अहिले 800 होला, तर बुल त सकिएको छैन नि। र तपाईँको जो मेन तपाईँको जो खेलाडी छ त्यसले डिस्ट्रिब्युट त गरेको छैन सेयर भनेपछि बुझ्नु पऱ्यो कि यति वर्षदेखि बुझाइसकेको कुरा यदि बुझ्दैनन्, यो मैले अब योभन्दा बढी मैले सिकाउन सक्दिनँ, योभन्दा बढी अब आफै सिक्ने हो होइन। अब म सिकाउँदिनँ भनेर पनि गाली दिँदा हुन्छ, मैले धेरै सिकाएँ भनेर पनि गाली दिँदा हुन्छ, जे गर्न मन लाग्छ गर्दा हुन्छ। तर मैले फेरि भने आज मैले सर्वसाधारणको लागि जब आवाज उठाउँथेँ, म धेरै तल्लो लेभलमा थिएँ, त्यस बेला कसैलाई फरक पर्दैन थियो। किनभने दिपेन्द्र अग्रवालले ल ठिक छ उसको पोर्टफोलियो कति छ, थोरै थियो, म त 3पल्ट टाट पल्टेको छु होइन, पोर्टफोलियो कति छ केही छैन, ल उसले कराउँछ भने उसको पछाडि लागेर के हुन्छ। आज जसरी आदित्य भाइ जाँदा उसको पछाडि कोही लाग्दैन, त्यही ठाउँमा आदित्य भाइको सट्टा त्यही ज्ञापन पत्र बुझाउन म गएँ भने सोच्नुहोस् त। भनेपछि यो बुझ्नु पऱ्यो कि अब मार्केटलाई के भयो भने मार्केटमा दुई थरीको व्यक्तिहरू छन्। एउटाले सबैले कमाउनुपर्छ अनि म पनि कमाउँछु, एउटा यस्ता छन् कि सालै यसको म नकमाए पनि हुन्छ, तर यो चाहिँ तल झर्नुपर्छ। मार्केटमा आन्दोलन गर्नुपर्ने या यो कुराहरू बुझाउनु पर्ने। 15 मिनटको नियम चाहिँ कुनै रिसर्च नगरिकन ल्याइयो, त्यस्तो पनि हुन्छ। मैले कुरा गरेँ भने मान्छेहरूलाई यस्तो लाग्ला र हटाउँदाखेरि यति टाइम किन लाग्नुपर्ने?
चलाउनै सकिरहेको छैन, तिनीहरू लथालिङ्ग भइरहेछ, अब हटाउनु कि राख्नु।
यो त भुटान र दिपेन्द्र अग्रवालको लागि मात्रै ल्याइएको नियम थियो नि दाइ, अहिले पो मरेको छ त सबैजना, अहिले पो सबैलाई पोलेको छ त दाइ।
धेरै कुरा उहाँले गर्दा उहाँलाई चलाउन आएको छ, आफै गइरहेको छ।
बुझ्नु पऱ्यो नि दाइ, पहिला पहिला सबैलाई पोलेपछि त अहिले त सबैलाई पोलेको छ नि त, अहिले त सबैका रोइलो त देखिएको छ नि दाइ बजारमा। हामीले 15 मिनटको खिलाफमा कुनै क्लब हाउसमा गएर बोल्दा, कुनै टिकटकमा बोल्दाखेरि हामीलाई क्लब हाउसबाट लखेटिन्थ्यो, निकालिन्थ्यो, हामीलाई टिकटकबाट ब्लक गरिन्थ्यो, बाहिर फ्यालिन्थ्यो, बोल्न दिँदैन थियो, क्लब हाउसको माथि टुप्पाबाट निकालेर तलतिर झारिन्थ्यो, बोल्न दिँदैन थियो। अब अहिले त थाहा पायो नि त सबैले कुरो के रहेछ भन्ने कुरो। भोलिको दिनमा समय त कहिले कमिलाले खान्छ, कहिले चरा खान्छ, कहिले चराले कमिला खान्छ, त्यो त बराबर भयो नि त। अहिले पालो पिलो त भइरहेको छ नि त, त्यसरी बुझ्नुपर्छ हामीले।
त्यसैले हामीले के बुझ्नु पर्यो भने यो 15 मिनटको नियम आउँदा पहिलो दिन नै भनिदिएको थिएँ, त्यही कुरा आज लागु होइन
भयो दाइ। यो कुरो त्यतिखेर राख्दाखेरि हामीलाई लखेटिदियो नि त दाइ, लखेट्यो भने त क्लब हाउसबाट बोल्दा बोल्दै तल झार्दियो, बोल्न दिँदैन थियो हामीलाई। दिपेन्द्रको चम्चा आयो भनेर कुरा गर्थे, बजारलाई यसले असर गर्छ, भोलिको दिनमा बुल बजार जाँदै गर्दाखेरि बुल बजारलाई यसले ठुलो प्रत्यक्ष नोक्सानी गर्नेछ, यसको नोक्सानी सबैले बिहोर्नुपर्छ भनेर मैले बोल्दाखेरि त्यतिखेर लगेको थिएँ, त्यतिखेर टिकटकमा आएर कुरा गर्दाखेरि लगेको थिएँ। अब अहिले त थाहा पाएँ नि त।
अब चिन्ता लिनु पर्दैन साथीहरू,
एक मिनट गर्नु, यो आँधी आउनुभन्दा अगाडिको शान्ति हो क्या, अल्ट्रा लो क्याप।
विश्राम केही समयको लागि होइन।
तर शान्तिको साथमा पैसा लाउनुहोस्, त तनावको पैसा, ब्रोकरको पैसा चलाएर एभरेजिङ गर्ने काम र राख्ने काम नगर्नु होला साथीहरू। पर्खिन सक्नुहोस्, 1-1.5 महिना, 2 महिना, 3 महिना, कति लाग्छ जति लागोस्, 6 महिना लागोस्, तर आफ्नो लिडरप्रति विश्वास गर्नुहोस्। बस म चाहिँ त्यति भन्न चाहन्छु।
र
आजको भोलि चाहिँ आज सरले भन्नुभएको छ, दिपेन दाइले भन्नुभएको छ, भोलि नै बढिहाल्छ, भोलि जान्छ, भोलि डबल हुन्छ भन्ने सोच नराख्नुहोस्। यति हो मेरो भनाइ चाहिँ। अहिले पनि म त्यही भन्न चाहन्छु, दसैँ पनि लाग्न सक्छ, तिहार पनि बित्न सक्छ, छठ पनि आउन सक्छ, छठ पछाडि जाडो आएर ज्याकेट लाउने बेला पनि हुनसक्छ, त्यतिखेर टोपी नलाइकन ज्याकेट लाउँला हामी सबैजना है।
अर्को दसैँ पनि आउन सक्छ।
समय त लाग्न सक्छ साथीहरू, सेयर बजार त्यति सजिलो छैन होइन दाइ। साथीभाइहरूले अहिले तपाईँ नभएपछि सबै स्क्रिप्टहरूमा घुमेर सबै चापाइसक्नु भएको छ, सबै थाहा पाइसक्नु भएको छ, म्याचिङ गरेर एकदम प्रि ओपनिङ सेसनमा म्याचिङ गरेर ढ्याङ्की ढ्याङ्की किताब बेचेर तल झारेका, अनि तपाईँका तुरुन्तका तुरुन्ती एकदम देखाएर तपाईँको जसको तरिकाले लाखका लाख किताब देखाएर भोलिको दिनमा उता सबै भिडाएर सबै सकाएका सबै कुरो देखिएको छ नि यहाँनिर बजारमा दाइ। यहाँ त बोल्न पो भएको छैन त, सबैजना आदित्य हुन सकेका छैन नि, मै आदित्य हुन सकेको छैन दाइ अहिले बजारमा आएर। किनभने बजार हामीले बुझेका छौँ, राजनीति हामीले देखाएको छौँ, देश हामीले देखाएका छौँ, प्रशासन हामीले देखाएका छौँ, सबै कुरो देखाएको छौँ। सबैजना दिपेन्द्र अग्रवाल, सबैजना आदित्य बन्न सक्दैन यहाँ। तर बुद्धिमानी हुनु पनि ठुलो कुरो हो क्या बजारमा, बुद्धिमानी मान्छेको खाँचो छ कि यो बजारमा।
र फेरि मैले एउटा कुरा भने
किन्ने कसले हो? जसले दोब्बर हुन्छ अनि बेच्छु सोच्ने मान्छेले मात्र किन्ने, अरूले काका मामा त्यो
लुटानो प्रसाद उनीहरूको कुरा सुन्दा हुन्छ।
लुटन।
झापाले होइन। त्यहाँ
बुढा म नेपाल आउँ कि नआउँ भनेर सोध्दै थिएँ दाइ।
3200 कुन दिन आउँछ त्यो डेट नै तोकिदियो कि।
27 गते
दाइ 27 गते
बर्थडेको दिन
अब उहाँले भन्नु अर्को वर्षको 27 भने होला।
मिमहरू खतरा खतरा बनिरहेछ नि।
आउट भइसकेको छ। मैले त 27 गते भन्थेँ, तपाईँले चाहिँ यही 27 गते भनेर लगाइदिनु भयो, हेर्तिर मेरो बेइज्जत भयो नि भनेर हालेको थियो बुढाले।
अनि पल्ट पनि यस्तै एउटा पल्ट के भने यो भएन भने मेरो मुख कालो गरिदिनु, साथीहरूले
त्यो भिडियो पनि आएको
कालो गरेर राखिदिनु भएको थियो त्यो फोटोहरूमा होइन, डर पनि लाग्दैन
बुढालाई यताउता घुम्दाखेरि।
छ। 10 किताब पनि नराखिकन लागि बाहिर त अब किन बिनाको डर लाग्नु पर्यो।
यो सब रमाइलो हो क्या यो, रमाइलो।
27 गते आउँदै गर्छ, कुनै न कुनै 27 गते त पुग्ला 3200 भनेर भन्नेछ होइन।
यो सिद्धार्थ भाइ माथि आउन एकदम कोसिस गरिरहेछ।
दिपेन्द्र दाई।
भाइ के छ दिपेन सर, एउटा कुरा चाहिँ के भने सिद्धार्थ भाइको चाहिँ आइपिओ झ्यापी परिहाल्दो रहेछ होइन। अब उसले मलाई के भनेको छ भने जेनिसा पनि होइन, जयसिया दिदी, उसले के भन्छ भने 11:48 जाँदा भर्नु होइन।
जेनिसा दिदी हो के? दाइ नमस्ते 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 सबैजना नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते भाइ।
सबैजना नमस्ते, सुशान्त दाइ नमस्ते।
नमस्ते नमस्ते।
कहाँ हराउनु भएको दाइ, सुशान्त दाइ?
बाबु भन त आइपिओ कतिखेर भर्ने?
ल यहाँ दाइसँग बोल न, हामी त बोलौँला नि।
ल भइहाल्छ भइहालिन्छ। दाइ नमस्ते, सञ्चालनमै हुनुहुन्छ?
आरामै बाबु, तिम्रो नि?
हाम्रो मेरो पनि ठिकै छ। उसँग भेटाउनु पर्यो के, कुल बोयसँग भेटाउनु पर्यो कि मलाई।
ठिक छ, आउन भेटाउँला, अफिसमा बोलाइदिउँला, तिमीलाई पनि बोलाउँछु अनि भेटाइदिउँला।
ए ल हुन्छ, म एक दिन फुर्सद, म अहिले दसैँ तिहारपट्टि हाम्रो हजुरको अफिसतिर। हस् हस्, भइहाल्छ। धेरै धेरै कलाकारहरूसँग भेट भइसक्यो होइन, एक दुईवटा बाँकी छन्, कुल बोय उहाँ पनि बाँकी हुनुहुन्छ।
ठिक छ बाबु।
तिम्रो टाइम मिलाएर भन न भाइलाई।
ए ल ल, म टाइम मिलाएर भन्छु। अब तिहारपट्टि हुन्छ मेरो, अब घर जाने हो।
तिम्रो टाइम मिलाइदेऊ अब, त्यति हो।
मेरो टाइमिङ मिल्दै मिल्दैन, तिहार पनि मिल्छ। अब घर जाने, म एक दुई दिनमा घर जाने हो।
अहिलेदेखि एपोइन्टमेन्ट दिइहाल्ला, म कुल बोयलाई भनिदिन्छु। त्यो बेला कुल बोयलाई खाली राखौँला नि।
अब मङ्सिरको 2 गते आउँछु म ठ्याक्कै।
करिश्मासँग भेटेको फोटो हालिरहेको थियो भाइले, अनि म त दङ्गा खाएको।
गौरी मल्ल सबैसँग भेट भइसक्यो म।
भाइ यस्तो छ क्या भाइ, कमेडी च्याम्पियनको प्रोग्राममा उसलाई कहाँ हामीले यहाँ टिकटकमा हेर्ने, उसलाई टिभीमा हेर्ने हो। कमेडी च्याम्पियनको प्रोग्राममा जान्छु।
टिभीमा हेर्नु के, सबैजनाले टिकटकमा हेर्नुपर्छ, त्यही हो।
भाइ भाइले
भाइ 82को भेट्यो कि 83को भेट्यो त
सबैजनाले मलाई फलो गर्नु के, अब फलो गर्नु, म सिडियोतिर आउँछु, अब कहिले दसैँपट्टि आउँछु होला सिडियोतिर।
82को दसैँ कि 83को दसैँ भाइ?
नै इन्डियातिर आउँछु दाइ, म इन्डियातिर आउँछु, भइहाल्छ।
ए ल ल दाइले मिलाएर राखिदिनुहुन्छ भाइ। ल ल,
भाइले दिपेन्द्र सरलाई भेटेपछि मलाई के भनिरहेको थियो, जेनी सर जस्तो भेट्नु भन्दा त म ह्यान्डसम रहेछु अरे।
त दाइ सुन्नु न, तपाईँले भेटेपछि होइन दिदी, त्यो अहिले शान्त बस्नु न। तपाईँ भेटेपछि होइन, तपाईँ भेटेपछि एउटा भिडियो फोटो हेन्से गरेर हालेको थिएँ मैले, 1000 लाइक पुगेछ, 25,000जना हेरेको कि त्यो फोटोमा चाहिँ के भन्न। अब त हाम्रो घरमा भाडामा बस्ने को भाइ हो, तिमी कहाँ हो, कहाँबाट आएको, कोसँग भेटेर आयो भन्छन् के त्यस्तो।
त्यसले गर्दा त म तिमीले गर्दा त म भाइरल भएछु नि बाबु।
सबैले आधीले तारिफ देखान्, आधीले गाली पनि गरेछन् कि अब भाइ भेट्न गएको फेरि दाइ जेल जानुभयो भन्नुहुन्थ्यो कि त्यस्तै। हजुर
ल दाइलाई भाइरल गरिदिएकोमा सिद्धार्थ भाइलाई मनैदेखि धन्यवाद।
त्यही हो, आफू म पनि भाइरल भएँ।
बेला बेलामै आउनु पर्यो दाइलाई।
अब दाइ पनि भाइरल हुनुहुन्छ, कहाँ यति फलोवर धेरै छ दाइको, अब मेरो थोरै छ।
ठिक छ ल दाइ, के सकिन्छ दाइ अब?
हजुर
अब सक्दिनँ ल, सबैले।
हजुर। दाइहरूसँग अफिसमा आउँदा अस्ति टिकटक बनाउनु पाएन के?
कफी भाइ, कफी पनि खाएन होला होइन?
होइन,
कफीको बारे नभन्नु।
अब नयाँ दाइको नयाँ गेटअपमा टिकटक बनाउनु। दाइ बजारको बारेमा के भन्दिनँ दाइ, अब जस्तै भोलिको दिनमा बजार अहिले जुन हिसाबले लड्कराइरहेको छ नि दाइ, प्रतिदिन 3000बाट
बजार अब घट्दै बढ्ने घट्छ, आत्तिनु हुन्न के बजारको लागि। कहाँ बजार बजार भन्नुहुन्छ, अब दसैँ अब घरतिर रमाउनु न, अब दसैँ तिहार आउन थाल्यो, अब जहिले मार्केट मार्केट भनेर बोल्नुहुन्छ है।
ल भाइ, ल ल भाइ, ल म दाइलाई सोधेको भाइ।
होइन दाइ, बोल्नुहुन्छ, मेरो सपोर्टमा हुनुहुन्छ नि तपाईँ।
भाइ अब दसैँ आउँदैछ, एकदम तिम्रो सपोर्टमा भाइ, तर मलाई आइपिओ पर्दैन, के गर्नु यार, तिमीले त आइपिओ पारेर दसैँ घर निकालिसक्यौ।
अहिलेको आइपिओ परेन मलाई, साँच्ची हो, म बिहाइदिन्छु अहिलेको आइपिओ परेन।
अजय सर, उसले मलाई आज उसको आइडी नम्बर दिएको थियो, मैले हेरेको साँच्चीकै आइपी सबैको पर्दो रहेछ उसलाई त, मलाई नम्बरै दिएको थियो आज।
अब दाइ दिदीहरूले सबै आइपिओ परेछ मलाई, साँच्ची हो, एउटा आजको परेन, अरू सबै परेछ।
हो, मैले हेरेको पर्दो रहेछ क्या उसले।
ल भाइ, ल बधाई छ तिमीलाई। ल सिद्धार्थ भाइ, ल
हेर्न दम छ के आइपिओमा दम छ के, त्यही हो।
ल सिद्धार्थ भाइ, ल धन्यवाद, धेरै धेरै धन्यवाद। दाइ बजारको बारेमा के भन्दिनँ, बजार जुन अब 3000बाट झरेर दिन प्रतिदिन झरिरहेछ, नयाँ सपोर्ट पनि भत्काएर नेपाली रूपमा नयाँ सपोर्टलाई भङ्गार परिसकेको छ होइन।
हजुर बजार आउँछ, सुन्नु सर, सुन्नु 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 के, ऋषि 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 हमारा जस्तै कुरा नगर्नु के त्यहाँ, सुन्नु पहिला।
सिद्धार्थ भाइ पखन, अब सिद्धार्थ भाइ जस्तो गफ गर्छु। ल सिद्धार्थ भाइ गफ गर ल।
होइन त तपाईँ ऋषि हमारा जस्तै गर्नु के, अब सुन्नु न पहिला कुरो, ऋषि हमारा जस्तै के नबोल्नु पहिला, बढ्छ मार्केट, बढ्छ घट्छ, त्यही हो।
बुझ्नु भएन अझै दाइ होइन?
हस् हस् भाइ, हस् हस्,
3200सम्म पुग्यो नि मार्केट, 3000सम्म पुग्यो नि, अब बढ्छ के, अहिले करेक्सन मात्रै आएको थियो मार्केटमा, अब पछि हेर्नु न, अब मङ्सिरमा हेर्नु न।
धन्यवाद भाइ। हुन्छ भाइ, हुन्छ भाइ, कहिलेसम्म कलेक्सन आउँछ सिद्धार्थ भाइ तिम्रो हिसाबले? दाइ बजारको विषयमा केही भन्दिनँ, सबैजनाले होइन, सबैजनाले तपाईँलाई चाहनु भएको जस्तै दाइको हिसाबमा दाइले बोल्दाखेरि अब यो जुन अब तपाईँ जाँदै हुनुहुन्छ दाइ, अब आज लाइभमा आउनुभयो धेरै समयपछि, अब बारम्बार लाइभमा आइन जरुरी रहँदैन। बजार 3000बाट करेक्सन आइसक्यो दाइ होइन, करेक्सन आउँदा आउँदा लगानी गर्दा यतिसम्म त्राइमाम भइसकेको छ दाइ। 3000मा किनेको कतिपय सेयरहरू हेर्नुहोस्, 2960मा मैले पोर्टफोलियो खाली गरेँ, तर मैले 3000मा गएर मैले किनेँ होइन दाइ। अब त्यो दिन प्रतिदिन यस्तो तरिकाले घटेको छ कि पोर्टफोलियोको तपाईँको 25% माइनस भइसकेको अवस्था छ होइन। मान्छेहरू अहिले साँच्चै भन्नुपर्दाखेरि मान्छेले कसैले कसैलाई भन्न सकिरहेको अवस्था त छैन, तर पनि मान्छे धेरै घाटामा छ अहिले बजारमा है। अब हाइक्याप भने हाइक्याप किने, धेरै किने, किन्नेले जस्तो जस्तो जे जे किन्ने आफ्नो ठाउँमा गए किने, तर बजार त अहिले आएर त दाइ बजार त आफ्नो औकातमा आइसकेको छ। बजार झर्ने र बढ्ने बजारको एउटा प्रकृति हो, त्यो झर्छ बढ्छ। तर बजारलाई जुन हिसाबले बुल भनेर गइएको थियो, एउटा झुकिएको थियो, बुल बुल आयो बुल आयो, अब बजार चाहिँ 3200 क्रस गर्छ भनेर मान्छे हिँडे र अहिले मान्छेले जुन हिसाबले माथि गएर एउटा लेभलमा मान्छे अड्केको छ दाइ, जुन चाहिँ 302930को लेभलसम्ममा मान्छे धेरै मान्छेहरू अड्किएको छ र उहाँहरूलाई एउटा सान्त्वनाको रूपमा चाहिँ दाइले के भन्न चाहनुहुन्छ दाइ? दाइको एउटा मनको कुराहरू र मनको भावनाहरू र बजारप्रतिको पोजिटिभ भावनाहरू दाइबाट जब मान्छेले सुन्छ तब मान्छेहरू एउटा आनन्दको महसुस गर्छ र बजार भोलिबाट बढ्छ। मलाई पक्का विश्वास छ दाइले बढी बजार बढ्छ र दाइले केही ती भावनाहरूलाई चाहिँ समेटेर र बजार अब कतिसम्म खस्किन सक्छ र बजारको विषयमा दाइले बुझ्नुभएका कुराहरू के कस्तो छ दाइले एकपल्ट स्पष्ट रूपमा भनेर आफ्नो क्लोजिङ नोट राखिदिनु अनुरोध गर्दै।
धन्यवाद हजुर, धन्यवाद। एउटा कुरा के बुझ्नु पऱ्यो भने बजार त्यो ठाउँमा छ जहाँबाट धेरै खस्किने ठाउँ नै छैन। अब बुझ्नु के पऱ्यो भने 20-30 पोइन्ट अझै होला माथि तल, त्यसले केही फरक पार्दैन। तर मार्केट खस्किने ठाउँ चाहिँ एक्चुअलमा छैन अहिले। तर बढ्ने चान्स कति छ? बढ्ने चान्स पनि अहिले त्यस्तो धेरै बढिहाल्ने भनेर देखिँदैन। कारण के छ भने आइपिओमा पैसा गएको गएछ, तपाईँको प्री आइपिओमा पैसा गएको गएछ, नियमकारी निकायले जुन सप्लाई छ त्यो कन्ज्युम गर्नको लागि कुनै नियमहरू बनाएको छैन। र अर्को कुरा तपाईँको बजार अहिले 2750तिर देखिरहेको छ, तर एक्चुअलमा यो 2000 वरिपरिको बजार हो हामीले बुझ्दाखेरि। किनभने तपाईँको हेर्नुहोस् 2000
त्यही प्राइसमा अहिले छन्।
यो कुरा हजुरहरूले एकदम बुझ्न जरुरी छ। सो जब सप्लाई धेरै हाई हुन्छ नि, जसरी म तपाईँलाई सजिलो तरिकाले बुझाउँछु, जब बाढी आउँछ नि त्यस बेला के हुन्छ भने जुन पक्का मकानहरू हुन्छन्, first floor, second floor, third floor, fourth floor,
उनीहरूको भ्याल्यु बढ्छ। बाँकी जमिनमा भएको त सबै फन्डामेन्टलमा त
पानी आइसकेको हुन्छ नि। त्यस्तै हो, अहिले बाढी, सेयरको बाढी आएको छ, त्यहाँ अब सबै स्क्रिप्टमा पैसा कमाउन सक्ने अवस्था गाह्रो छ। यस्तो अवस्थामा तपाईँको लो क्याप, अल्ट्रा लो क्याप नै हो विकल्प आउने दिनहरूमा। र कसैले सोध्छ म अब गएर ब्याङ्कहरूमा पैसा कमाइहाल्छु, उनीहरूले राम्रो कमाइ गरेको छ, ब्याङ्कहरूको जसको देख्नु भएको छ त्यो ग्रिनिङ भएको छ वा तिनीहरूको लोन क्यापिटलाइजेसन भएको छ होइन।
राम्रो कमाइ
त्यहाँ चाहिँ तपाईँहरूको त्यो ठुला हाउसेसहरूले पैसा तिरेर कसैको ब्यालेन्स सिट राम्रो आएको छैन, किनभने सबै ठुला हाउसेसहरूका त साथीहरू छन् नि होइन। सो उनीहरूको चाहिँ क्यापिटलाइज हुन्छ, त्यसैले उनीहरूको निलामीमा आउँदैन होइन। साधारण व्यक्तिहरूको तुरन्तै निलामीमा आउँदो रहेछ, जुन अहिले हामी देखिरहेको छौँ होइन। सो जसले गर्दा के छ भने तपाईँको रियल इस्टेट पनि चल्न सकेको छैन, व्यापार व्यवसाय तपाईँको फ्याक्ट्रीहरू केही पनि चलेको छैन। बुझ्नुपर्ने कुरा के छ भने यो लेभलमै अहिले बजार अलिक चल्छ, टु एन्ड फ्रो, र यो लेभलमा केही स्क्रिप्टमा कमाइ हुन्छ, सबैमा कमाइ हुन्न। सो आफ्नो स्क्रिप्ट आफैले राम्ररी चुज गर्नु होला, लो क्याप अल्ट्रा लो क्यापतिर लाग्नु होला, त्यसले तपाईँलाई बढी कमाइदिन्छ। फेरि पनि मैले भन्छु, मैले बोलेका कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम।
जय सियाराम, जय सियाराम।